एकछिनपछि चाहिँ उपरदेखि डाँडा छ नि लान्तो पिक, मेरो त्यहाँसम्म चाहिँ यस गन्तव्य हुन्छ र म तपाईँलाई त्यहाँ पुगेर नै केही कुराहरू चाहिँ म बताउने छु है। यो चाहिँ पहिलो बस स्टेसन हो र अहिले म चाहिँ यो सेकेन्ड बस स्टपतिर जाँदैछु र म चाहिँ अहिले यो ताइयो जाने चाहिँ 11 नम्बर बसमा जान्छु। र यो बायाँतिरको बाटोलाई नै फलो गरेर जाने। अहिले म यो 11 नम्बरको बसतिर जाँदैछु। अहिले भर्खरै आइपुगेको छ र यसमा चढेर चाहिँ म सेकिप रिजर्भरमा चाहिँ उत्रिन्छु। यो चाहिँ ताइयो जाने 11 नम्बरको बस स्टप हो। म चाहिँ अहिले यो सेकिप पुलिस स्ट्यान्ड क्यङसान रोडमा चाहिँ उत्रिसकेको छु र यहाँदेखि चाहिँ दायाँतिरको चाहिँ बाटो क्रस गरेर जाने हो। यो देखिने रिजर्भर चाहिँ सेकिप रिजर्भर हो र यो दायाँतिरको बाटो जाने। सेकिप सब टावरलाई क्रस गर्दै सिधा बाटो जाने। र यो बायाँतिरको बाटो जाने। यो यहाँनिर लान्तो ट्रायलको म्यापहरू छ। पौतोकाउलिङ च्योङ माउन्टेन बाइक ट्रायल पनि यहाँबाट गर्न सक्ने रहेछ। या take your litter home, clean country park you have upstairs. र तुङफोक क्याच वाटरतिर चाहिँ म जाँदैछु। र यहाँनिर आएर तपाईँहरू चाहिँ होइन अब पिकनिकहरू पनि गर्न सक्नुहुन्छ। र यो सिधा बाटोलाई चाहिँ फलो गरेर जाने है। यहाँ टोइलेट पनि व्यवस्था छ। यो बायाँतिरको बाटो नजाने र यो दायाँतिरको बाटोलाई फलो गर्दै जाने। र यहाँनिर चाहिँ एउटा यो सानो फुटब्रिज छ, यही फुटब्रिजलाई चाहिँ क्रस गर्दै जाने है। म अहिले तुङफोक क्याच वाटरलाई चाहिँ क्रस गर्दै जाँदैछु। सानो ब्रिज छ, यसलाई क्रस गर्दै जाने। र यहाँनिर अगाडिपट्टि चाहिँ बोर्ड छ, सेक्टिभ कन्ट्री ट्रायल को चाहिँ यहाँ Sek Peak country trail distance post 00। र यहाँ चाहिँ Sek Peak country trail distance post C1511 छ। मेरो आजको हाइकिङ चाहिँ यो Sek Peak country trail distance post C1511बाट सुरु हुन्छ। र म चाहिँ यो जङ्गलको बाटो भएर जाँदैछु। ढुङ्गाको सिँढीको उकालो बाटो चढिसकेँ। अहिले चाहिँ म यो अर्को कङ्क्रिटको सिँढीको उकालो बाटो जाँदैछु। अहिले म हिँड्दै गरेको ट्रायल चाहिँ सेकिप कन्ट्री ट्रायल हो। र यो बाटो चाहिँ एकदम खुला छ र अघि चाहिँ अलिकति उकालो बाटो चाहिँ चढ्दाखेरि चाहिँ अलिकति यस हल्का गर्मी भएको चाहिँ महसुस भयो। अहिले चाहिँ यो अब सिधा तेर्सो बाटो छ, जुन हिँड्नुलाई चाहिँ एकदम सजिलो छ। तर यो तपाईँहरू चाहिँ यो ट्रायलको बाटो चाहिँ जानुभयो भने चाहिँ, सिधै जानुभयो भने चाहिँ वेस्टर्न पाथ, बिग बुद्ध र अन्य वरिपरिको डाँडाहरू ठाउँहरूमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। मैले यहाँ दुईवटा बाटोमा छु। यो बायाँतिरको मूल बाटो चाहिँ सेक पिक कन्ट्री जान्छ र म त्यो कन्ट्रीलाई जाँदिनँ। आजको मेरो हाइकिङ चाहिँ यो बाटो सुरु हुन्छ। यो बाटो चाहिँ वेस्ट पिक जान्छ र जसलाई चाहिँ कौनाङ लिङ पनि भन्छ। र म सुरु गरेँ ल आजको मेरो हाइकिङ चाहिँ। अहिले म यो जङ्गलको बाटोमा चाहिँ प्रवेश गरिसकेँ।
मैले घारीभित्र हिँड्दैछु वेस्ट डक पिक जाने बाटोको घारीभित्र, र तपाईँहरू आउँदाखेरि चाहिँ यो रिबनहरूलाई चाहिँ फलो गर्दै आउनुहोस् है। तपाईँहरू वेस्ट डक पिक हाइकिङ गर्दाखेरि चाहिँ समर सिजनमा चाहिँ नगर्नुहोस्, यो विन्टर सिजनमा गर्नुहोस्। समर सिजनमा चाहिँ एकदम गर्मी हुन्छ, हिँड्नलाई चाहिँ एकदम कठिनाइ पर्छ र जाडोमा चाहिँ हिँड्नको लागि कठिनाइ भए पनि यस शरीरलाई चाहिँ त्यति साह्रो चाहिँ असर पर्दैन। र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ विन्टर सिजन जाडोमा चाहिँ हाइक गर्नुहोस्। भर्सक चाहिँ यो ट्रायल चाहिँ अलिकति हाइक नगर्नु चाहिँ एकदम हार्डेस्ट ट्रायलमा चाहिँ गनिन्छ यो हङकङमा। तपाईँले यो डाँडा देख्नुहुन्छ नि, त्यो डाँडा चाहिँ म एकछिनपछि म जाँदैछु है। यो देखिने चाहिँ सेक पिक रिजर्भर हो, जुन चाहिँ अति सुन्दर छ। र यो देखाउँदै गरेको जङ्गल बाटो र डाँडाको बाटो चाहिँ म पहिले हिँडेको बाटो हो। हाइकिङ गर्ने उकालो बाटो चाहिँ यो डाँडाको उकालो बाटो है। आज चाहिँ मौसम एकदम राम्रो छ र यो हिजोको मौसम हेर्दाखेरि चाहिँ क्लाउडली देखाएको थियो, तर आज बिहान हेर्दाखेरि चाहिँ मौसम एकदम खुल्ला देखिएर आज म चाहिँ यो वेस्ट डक पिकतिर चाहिँ जाँदैछु। अहिले म हिँड्दै गरेको बाटो चाहिँ वेस्ट डकतिर जाने बाटो। हेर्नुहोस् है, अब यस्तो छ बाटो, ठाडो उकालो बाटो छ। अहिले चाहिँ यो बाटो चाहिँ हाइकरहरू चाहिँ बढी हिँड्ने गरेकोले गर्दाखेरि चाहिँ एकदम खुल्ला बाटो छ। र पहिले सुरुमा हिँड्दैसँग आउँदाखेरि चाहिँ यो बाटो एकदम यस्तो थिएन, हिँड्नको लागि चाहिँ एकदम कठिनाइ थियो। अहिले चाहिँ बाटो ठुलो फराकिलो छ। यो देखिने स्ट्याचु चाहिँ बिग बुद्धको स्ट्याचु हो। त्यो डाँडाको उकालो बाटो जाने चाहिँ इस्ट डकतिर जाने बाटो। अहिले चाहिँ थुप्रै हाइकरहरू चाहिँ जाँदैछ।
按過東狗牙嗰度落東狗牙嗰度落，我冇行啊，落去塘福嗰邊嗰條路啊。
मैले चाहिँ मिडल डकतिर चाहिँ आइपुगेको छु र यो थुम्कालाई चाहिँ मिडल डक तित भन्छ। र यसको अहिले म मिडल डक तितमा छु र यो मिडल डक तितको हाइट चाहिँ 428 मिटर छ। र अहिले चाहिँ यहाँनिर हावा हल्का चलिरहेछ। मैले चाहिँ यो मिडल डकलाई छोडेर चाहिँ म वेस्ट डकतिर चाहिँ वेस्ट डक तिततिर चाहिँ म जाँदैछु। यो मेरो पछाडिको थुम्को चाहिँ मिडल डक तित हो। र अहिले म हिँड्दै गरेको बाटो चाहिँ अलिकति दायाँ र बायाँतिर चाहिँ भिरालो छ र तपाईँहरू यो बाटो हिँड्दाखेरि चाहिँ अलिकति होसियारले हिँड्नु होला। र अहिले म यो झाडीको बिचको बाटो हेरेर हिँड्दैछु। अब चाहिँ म यो रकको बाटो भएर जाँदैछु र यस्तो छ यो बायाँतिर, र दायाँतिर चाहिँ यस्तो छ। अब चाहिँ म यो ओह्रालो बाटो हुँदै यो उकालो बाटो जाँदैछु है। यहाँ दुईवटा बाटो छ, यो बायाँतिरको बाटो नजाने, यो दायाँतिरको रिबन भएको बाटो जाने, उकालो बाटो जाने। म यो पहिले हिँडेको बाटो यस्तो डाँडा हेर्नुहोस् त, यस्तो हरियाली छ। अनि यो हरियालीले कसैको मन त लुभ्याउँदैन र कसैको मन लुभ्याउँदैन। त्यही त यो, त्यसै भएर त्योहरू चाहिँ हाइकिङ गर्ने रुचाउँछ। र यो पनि यो उकालो बाटो पनि मैले पार गरिसकेँ। अहिले म यो जाने डाँडाको बाटो चाहिँ यो बाटो हो। यो जुन चाहिँ यो अब ढुङ्गै ढुङ्गा बाटो भएर चाहिँ हिँड्नुपर्छ। र अब यस्तो ओह्रालो छ, यो बाटो हिँड्दाखेरि चाहिँ अलिकति होसियारले हिँड्नुपर्छ। समर सिजनमा चाहिँ यो बाटो चाहिँ नहिँड्नुहोस् होइन, एकदम गर्मी हुन्छ। किनभने म पहिले यो बाटो चाहिँ दुईचोटि चाहिँ हिँडिसकेको हो। र तपाईँहरू हिँड्दाखेरि चाहिँ भर्सक विन्टर सिजन पारेर चाहिँ हिँड्नुहोस्। किनभने एकदम बाटो चाहिँ होइन उकालो बाटो छ, जुन चाहिँ अब ढुङ्गै ढुङ्गाको बाटोहरू चाहिँ हिँड्नुपर्छ। त्यो मेरो पछाडिको देख्नुहुन्छ नि डाँडाहरू बाटोहरू, यो चाहिँ म पहिले हिँडेको बाटो हो। यस्तो यो रकको बिचको बाटो भएर हिँड्नुपर्छ। बाटो साह्रै अप्ठ्यारो छ है, तर होसियारले होइन भने बाटो चाहिँ यो अब आफैले नै बनाइहिँड्ने हो। जुन चाहिँ सजिलो बाटोहरू चाहिँ आफैले नै होइन हेरेर हिँड्ने हो, किनभने यहाँनिर कुनै पनि बाटो छैन त्यस्तो। र तपाईँहरू चाहिँ प्रायः जसो चाहिँ होइन मान्छे हिँड्ने बाटोलाई नै फलो गरिहिँड्नुहोस्। Oh yeah, it's so many times I'm hiking here because I didn't make it's a vlog. So my vlog is Robin Solo Adventure Hiker. Oh yeah. Okay, thank you. Bye bye. भनेको त यो देख्नुहुन्छ नि, यो डाँडा चाहिँ वेस्ट तीर्थ हो, कौनाङ लिङ पनि भनिन्छ। र अहिले म यो डाँडाको उकालो बाटोमा जाँदैछु। यो चाहिँ वेस्ट डगतीको चाहिँ अन्तिम डाँडाको चाहिँ उकालो बाटो हो। र म तपाईँहरूलाई त्यहाँ पुगेर चाहिँ यसको वरिपरिको दृश्यहरू चाहिँ म देखाउनेछु है। अहिले म हिँड्दै गरेको बाटो चाहिँ वेस्ट डगतीको चाहिँ अन्तिम उकालो बाटो। र तपाईँहरूले यहाँ हिँड्दाखेरि चाहिँ एकदम होइन होसियार हिँड्नुहोस्। यहाँनिर अब गिटी जस्तो चाहिँ बाटोमा चाहिँ गिटी जस्तो चाहिँ बाटोमा चाहिँ छरेर बसेको छ। यसमा चाहिँ अलिकति होसियार हिँड्नुहोस्, यता भने चाहिँ एकदम बिरालो छ। र मेरो चाहिँ अब यहाँबाट चाहिँ उकालो बाटो चाहिँ सुरु हुन्छ। अहिले म वेस्ट डगतीको चाहिँ उकालो बाटो जाँदैछु। बाटो त्यस्तो छ, एकदम बिरालो छ बाटोहरू चाहिँ। हेर्नुहोस् यहाँनिर अब यो यस्तो ढुङ्गाको बाटोलाई चाहिँ माडेर हिँड्नुपर्छ, जो चाहिँ एकदम जोखिमपूर्ण छ बाटो। एकदम होसियारले हिँड्नु यहाँनिर हिँड्दाखेरि चाहिँ। सबै चट्टानको बाटो छ, जुन बाटो चाहिँ हिँड्न चाहिँ धेरै नै कठिनाइ छ। अलिकति चिप्ल्यो भने चाहिँ त्यही हो, मैले भन्नु पर्दैन। जुन बाटो चाहिँ एकदम जोखिमपूर्ण छ। तर यहाँ चाहिँ अब तपाईँहरू चाहिँ पानी पर्दा चाहिँ हिँड्न चाहिँ धेरै नै खतरा हुन्छ, किनभने बाटो धेरै नै खतरा छ। र अहिले मैले चाहिँ यो को चाहिँ डाँडा पार गरिसकेको छु। अहिले म यो वेस्ट डकटिथको चाहिँ यहाँ टपमा चाहिँ आइपुगिसकेको छु। वेस्ट डकटिथको चाहिँ टपमा चाहिँ अब यस्तो ढुङ्गाहरू छ है, जुन म तपाईँलाई म देखाउँदैछु जुन चाहिँ म तपाईँलाई होइन, यस्तो छ। आज चाहिँ हाइकरहरू चाहिँ धेरै नै छ, किनभने आज चाहिँ यो सन्डे पब्लिक होलिडे भएको कारणले गर्दाखेरि चाहिँ। र यो वेस्ट डकटिथको हाइट चाहिँ देखाएको रहेन रहेछ होइन। अहिले म यो वेस्ट डकटिथबाट चाहिँ तल झर्दैछु। पहिले चाहिँ यो साङ्लीहरू चाहिँ लगाएको थिएन, पहिले चाहिँ लगाएको थिएन। हामी यो सुरुमा आउँदाखेरि चाहिँ अहिले चाहिँ एकदम के अरे यो सेफ्टीको लागि चाहिँ अहिले चाहिँ के अरे लगाएको छ। यो राम्रो हो, किनभने अब पहिले चाहिँ लगाएको थिएन खासमा। यो चाहिँ वेस्ट डकटिथको चाहिँ यो अन्तिम के अरे बाटो। म यो पहिले हिँड्ने बाटो यो बाटोलाई चाहिँ के अरे वेस्ट डकटिथ बाटो भनिन्छ। पहिले चाहिँ यो साङ्लीहरू चाहिँ लगाएको थिएन पहिले चाहिँ, यो पहिले सुरुमा आउँदाखेरि चाहिँ जस अहिले चाहिँ एकदम राम्रो व्यवस्था गरेको छ। वेस्ट डकटिथको थुमको यहाँनिर दुईवटा बाटो छ। तपाईँहरू चाहिँ यो दायाँतिरको बाटो जाँदा हुन्छ। म चाहिँ यो उकालो बाटो जाने। अब चाहिँ म यो दायाँतिरको चाहिँ उकालो बाटो जान्छु। म यो पहिले हिँडेको बाटो हो जुन म तपाईँलाई अब देखाउँदैछु। वेस्ट डकको चाहिँ हाइकिङ सकेर चाहिँ म अब चाहिँ लान्तो पिकतिर जाँदैछु। लान्तो पिक जानको लागि चाहिँ यो उकालो डाँडा छ नि, यो उकालो डाँडा हुँदै जानुपर्छ र म उकालो डाँडाबाट म जाँदैछु है। वेस्ट डक पिकबाट चाहिँ लान्तो पिक जानको लागि चाहिँ यो उकालो बाटो चाहिँ एकदमै च्यालेन्ज छ, साह्रै उकालो बाटो छ जुन तपाईँहरूले देख्दै हुनुहुन्छ। बाटो पनि हो अप्ठ्यारो उकालो।
चाहिँ के अरे चारपाउ टेकेर उकालो बाटो हिँडिरहेको छ। मजाले चलिरहेको छ। गर्मी भएको चाहिँ महसुस भएको छैन। र बाटोहरू चाहिँ एकदम छ, अप्ठ्यारो छ बाटो चाहिँ। वेस्ट डक इस्ट डक तीर्थबाट हिँड्दाखेरि चाहिँ यस्तो रकहरू चाहिँ बाटोमा भेटिन्छ है। यो बाटो नजाने, यो सिधै उकालो बाटो जाने। यहाँ दुईवटा बाटो छ, यो दायाँतिरको बाटो नजाने, यो सिधै उकालो बाटो जाने। यहाँ दुईवटा बाटो छ, यो बायाँतिर जाने बाटो चाहिँ पिक बुद्ध जान्छ। र तपाईँहरू यो वेस्ट डक तीर्थबाट चाहिँ आएर चाहिँ यो बिग बुद्धबाट चाहिँ बसबाट जान सक्नुहुन्छ। र म चाहिँ अहिले यो लान्तो पिकतिर जान्छु है। यो पछाडि देखेको बाटो चाहिँ म पहिले हिँडेको बाटो है। म अब चाहिँ यहाँ लान्तो पिकमा चाहिँ पुगिसकेको छु। यहाँनिर हाइकरहरू चाहिँ यहाँनिर धेरै लान्तोपीको वरिपरिको दृश्यहरू तपाईँलाई म देखाउँदैछु। फुङवाङसान Lantau Peak height 934 meter। यो चाहिँ हङकङको सेकेन्ड हाइएस्ट पिक हो। म अहिले लान्तो पिकमा छु। यसको हाइट चाहिँ 931 मिटर छ। टेम्पोररी रिफ्युजी यस्तो छ यो टेम्पोररी रिफ्युजीभित्र चाहिँ बस्ने बेन्चहरू छ। म अहिले चाहिँ यो पाकमाउतिर जान्छु, यो ओह्रालो बाटो। अब चाहिँ म घरतिर फर्किँदै गरेको, यही बाटो भएर म फर्कँदैछु। यो पछाडिको बाटो चाहिँ म पहिले हिँडेको बाटो हो, ओह्रालो बाटो। धेरै वर्ष अगाडि हामी श्रीमती, म, छोरी र बेसीको बहिनी र बेसीको बहिनीको छोरासँग चाहिँ यो लान्तो ट्रायल हिँडेका थियौँ र आज चाहिँ बल्ल मौका भयो। र यो अहिले म हिँडेको बाटो चाहिँ यो लान्तो ट्रायल हो। यो बाटो चाहिँ एकदम सजिलो बाटो छ। धेरै वर्ष अगाडि हिँड्दाखेरि चाहिँ हामीले बिग बुद्धबाट चाहिँ हाइकिङ सुरु गरेका थियौँ। त्यतिखेर चाहिँ लान्तो पिकमा चाहिँ एकदम हावा चलेको थियो, एकदम जाडो थियो, ज्याकेटै लगाउनु पर्ने चाहिँ अवस्था पुर्यायो। म अहिले लान्तो ट्रायल चाहिँ सेक्सन 3 डिस्टेन्स पोस्ट L022मा आइपुगिसकेको छु। र यहाँनिर चाहिँ दुईवटा बाटो छ। म चाहिँ यो पाकुङ आउको बाटो जाँदिनँ, म चाहिँ यो बायाँतिरको बाटो जान्छु है। यस्तो झाडीको बाटो छ। तपाईँहरू घर जाँदाखेरि चाहिँ त्यो पाक्लुङ गाउँको मूल बाटोलाई नै फलो गरेर जानुहोस्। यो बायाँतिरको बाटो चाहिँ नआउनुहोस् है। बाटो चाहिँ यस्तो झाडी छ कि र अहिले म यही झाडीको बाटो भएर जाँदैछु। बाटो ओह्रालो छ, यस्तो झाडीको बाटो छ र यो ठाउँ ठाउँमा चाहिँ रिबनहरू चाहिँ झुन्ड्याएको छ। इनकेस तपाईँहरू यो बाटो आउनु भयो भने चाहिँ रिबनहरू हेर्दै आउनुहोस् है, नभए चाहिँ यो बाटो चाहिँ नहिँड्नुहोस् म भन्छु। अहिले म यो डाँडाको टुङ्गोमा आइपुगिसकेको छु र यहाँनिर पनि रिबन छ र यहाँबाट चाहिँ अब सिधै ओह्रालो बाटो जाने हो। यो झाडीको बाटो हो भने साह्रै ओह्रालो, सिधै ओह्रालो बाटो छ। यसमा चाहिँ अलिकति होसियार भएर चाहिँ हिँड्नुहोस् तपाईँहरू, चिप्लेर लड्ने चाहिँ धेरै सम्भावना हुन्छ है। ठाउँ ठाउँमा चाहिँ यसरी होइन रिबनहरू चाहिँ राखिदिएको छ। यस्तो हो भने चाहिँ हिँड्नको लागि पनि धेरै नै सजिलो हुन्छ। तर तपाईँ हिँड्दाखेरि चाहिँ यो रिबन र बाटोलाई चाहिँ याद गर्दै हिँड्नुहोस् है। पछाडिको चाहिँ म हिँडेको बाटो है, पहिले म हिँडेको बाटो। यहाँदेखि चाहिँ जङ्गलको बाटो जाँदैछु। झाडीको बाटो चाहिँ सकियो है। बाटो चाहिँ चिप्लो रहेछ, सुकेको पातहरू झरेर झन् चिप्लो बनाएछ। यहाँ त मान्छे हिँडेको डोबै देखिएन हौ यहाँ त। यो बाटोको दायाँ त्यो चाहिँ बडेमानको ढुङ्गा छ। लड्यो लड्यो यार। यहाँ पनि रिबन राखिदिएको छ हिँड्नको लागि चाहिँ सजिलो होस् भनेर। अब यस्तो झाडीको बाटो छ। अघि त म लडिगएँ नि। यस्तो झाडीको बाटो, कन्टार जङ्गलभित्र चाहिँ म हिँडिरहेको छु। यो बाटोमा कोही पनि भेटिएको छैन, भेटिनु पर्ने हो। आज त सन्डे, पब्लिक होलिडे हो। तर यस्तो बाटोमा चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ ग्रुपिङ भएर चाहिँ हिँड्छ, बिहानै हिँड्छ र 2-3 बजे नै उनीहरूले चाहिँ हाइकिङ गरेर चाहिँ सिध्याएर घरतिर यो बाटो किन हिँडेको भने तपाईँहरूलाई चाहिँ मैले चाहिँ नयाँ रुट चाहिँ देखाउनु खोजेको हो। यो जङ्गलको बाटो सकेर चाहिँ म फेरि पनि खुल्ला आकाशको उकालो बाटो चाहिँ म हिँड्दैछु। ठाउँ ठाउँमा चाहिँ रिबन राखिदिएको छ, तपाईँहरूले चाहिँ त्यो रिबनलाई फलो गरिदिनुहोस् है। अब चाहिँ ओह्रालो बाटो लाग्यौँ, फेरि जङ्गलको ओह्रालो बाटो सुरु भयो। र यो बाटो हिँड्दाखेरि चाहिँ यहाँनिर एकजना हाइकर चाहिँ भेटियो, ऊ पनि एक्लै हिँड्दै रहेछ। अहिले म फेरि डाँडामा आइपुगेको छु र फेरि पनि जङ्गलभित्र चाहिँ छिर्दैछु। अहिले चाहिँ यो घाँसहरू बढेर पुरा बाटो छिकेको छ। प्रायः जसो अहिले सबै पनि यस्तै रहेछ है। अहिले यहाँनिर रिबन छ, यहाँ दुईवटा बाटो छ। यो बायाँतिरको बाटो नजाने है, यो दायाँतिरको रिबन राखेको बाटो जाने। सुरुबाट लास्टसम्म नै यस्तो रहेछ बाटो। यहाँदेखि चाहिँ बाटो जस्तो देखियो। मैले दुईवटा बाटोमा चाहिँ आइपुगेको छु। यो दायाँतिरको बाटो नजाने है, यो बायाँतिरको बाटो जाने। बाटो अब चाहिँ एकदम राम्रो छ, खुल्ला छ, फराकिलो छ, हिँड्नको लागि एकदम सजिलो छ। सिधै ओह्रालो बाटो जाने है। यो बाटोमा चाहिँ दायाँ बायाँतिर जाने बाटो छैन, मूल बाटो नै छ। यो मूल बाटोलाई नै फलो गर्दै जाने है।
अहिले म दुईवटा बाटोमा आइपुगिसकेको छु र यो बायाँतिरको बाटो नजाने है, र यो दायाँतिरको बाटो जाने। दायाँतिरको बाटो चाहिँ तुन्चुङ टाउन सेकमुन काप जान्छ र यो बाटोलाई फलो गर्दै जाने। यो म हिँडेको बाटो पनि पाकुङ आऊ भाइ तुन्चुङ रोड जाने रहेछ र यो बायाँतिरको बाटो चाहिँ नङपिङतिर जाने रहेछ। म चाहिँ अहिले यो तुन्चुङ टाउन सेकमुन कापतिर जाँदैछु। तपाईँहरू पनि यही बाटोलाई नै फलो गरेर जानुहोस् है। दुईवटा बाटो, यो बायाँतिरको बाटो चाहिँ स्ट्रिमतिर जान्छ र यो दायाँतिरको बाटोतिर जाने है। यो सिधाबाट जाने, यो दायाँतिरको बाटो नजाने, यो सिधाबाट जाने। यो बायाँतिरको बाटो नजाने, यो सिधै मूल बाटोलाई पनि फलो गरेर जाने। अहिले म चाहिँ यो सेकमुन क्याप भिलेजमा चाहिँ आइपुगिसकेको छु र यो बायाँतिरको बाटो नजाने,